नमस्कार, म केबी सम्राट। आजका विशेष मुख्य अल नेपाल खबरका हेडलाइनहरू। पूर्व प्रमुख निर्वाचन आयुक्त यादवको गुनासो राखेर एक वचन नसोधी हटाइयो। काठमाडौँले सिर्जना सिंह जस्तो मेयर कहिल्यै पाउँदैन, पूर्व मन्त्री भीमसेन दास प्रधान। भयरहित वातावरणमा मतदान गर्न गृह मन्त्रालयको आग्रह। हप्तामा 2 दिन बिदा दिने सूचना राजपत्रमा प्रकाशित। मौन अवधि अघि एमालेको अन्तिम चुनावी सभा। लुम्बिनी भ्रमण गर्ने मोदीको सपना पूरा हुँदै यस्तो छ सम्भावित तालिका। चुनावले बजेट कार्यतालिका प्रभावित, 16.5 खर्ब बजारको बजेट ल्याउने तयारी। फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपति र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित। सुनको मूल्य तोलामा 700 रुपियाँले घट्यो। 44.16 अङ्कले बढ्यो शेयर बजार। 4 कम्पनीको कारोबारमा सकारात्मक सर्किट। रहिनन् स्वर्ण विजेता खेलाडी सन्जु। र अन्त्यमा एक रोचक प्रसङ्ग, उहिलेका 8 कुरा। अब खबर विस्तारमा। पूर्व प्रमुख निर्वाचन आयुक्त यादवको गुनासो आग्रह पूर्वाग्रह राखेर एक वचन नसोधी हटाइयो। निर्वाचन आयोगले पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई पर्यवेक्षकको रूपमा अनुमति दिन अस्वीकार गरेको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा यादवलाई पर्यवेक्षकको भूमिका निभाउन नदिने भएको हो। पूर्व प्रमुख विशिष्ट व्यक्तित्व तथा कर्मचारीलाई आयोगले विशेष पर्यवेक्षकको भूमिका दिने भए पनि यादवको नाम कुनै राजनीतिक दलको विभागमा नाम भएको भन्दै उनको नाम हटाइएको थियो। यता पूर्व प्रमुख निर्वाचन आयुक्त यादवले आफूलाई एक वचन समेत नसोधी निर्वाचन पर्यवेक्षकबाट आफ्नो नाम हटाइएकोमा गुनासो गरेका छन्। यसबारेमा हामीलाई प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, मलाई पर्यवेक्षकको रूपमा अस्वीकार गर्न उहाँहरूलाई अधिकार छ। 2074 सालको चुनाव गराएर अवकाश पाएको भर्खरैको पूर्व प्रमुख आयुक्तलाई यस्तो छ के कसो हो भनेर एकपटक त सोध्नु पर्थ्यो नि। केही नसोधी आग्रह पूर्वाग्रहका आधारमा हटाइएछ। यसबारे मलाई कुनै जानकारी पनि दिएको छैन। मलाई उहाँहरूको अस्वीकृत गरेको कुरा मिडियाबाट नै थाहा पाएँ। उनले आफूलाई एक कल फोन समेत नगरी नाम हटाइएकोमा मलाई गुनासो छ। आयोगले आग्रह पूर्वाग्रहका आधारमा आफूलाई हटाइएको उहाँले बताउनुभयो। डाक्टर यादवले हामीसँग भन्नुभयो, एक कल गरेर सोधेर यस्तो यस्तो छ भनेको भए पनि त हुन्थ्यो नि। यो आग्रह पूर्वाग्रहबाट नै हटाइएको हो। आयोगलाई यस्तो गर्न पाउने अधिकार प्रशस्त छ, यसलाई अन्यथा लिन पनि हुँदैन। काठमाडौँले सिर्जना सिंह जस्तो मेयर कहिल्यै पाउँदैन, पूर्व मन्त्री भीमसेन दास प्रधानको भनाई। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधानले काठमाडौँ महानगरमा सिर्जना सिंहलाई मेयरमा मतदान गर्न अपिल गरेका छन्। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानले काठमाडौँको विकासका लागि मेयरमा सिर्जना सिंह र उपमेयरमा रामेश्वर श्रेष्ठलाई मतदान गर्न अपिल गरेका हुन्। सिर्जना सिंह जस्तो मेयर कहिल्यै पाउनुहुन्न, उहाँ संस्कारयुक्त पनि हुनुहुन्छ, उहाँहरूलाई मतदान गर्नुहोस्, हाम्रो लागि सबैभन्दा सहज पात्र हो। स्थानीय सरकारमा गठबन्धनको बहुमत आए पुनः यही गठबन्धनले निरन्तरता पाउने दावी गर्नुभयो। भयरहित वातावरणमा मतदान गर्न गृह मन्त्रालयको आग्रह छ। मुलुकमा सरकारले स्थानीय तहको निर्वाचनमा आम नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले भयरहित रूपमा मतदान गर्न आग्रह गर्नुभएको छ। सरकारले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिइसकेको जनाएको छ। आसन्न वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि सरकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालन भइसकेको र स्वयं मतदाताहरूको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले संयमित भएर मतदान गर्न सरकारले आग्रह गरेको छ।
हप्तामा 2 दिन बिदा दिने सूचना राजपत्रमा प्रकाशित भएको छ। सरकारले हप्तामा 2 दिन बिदा दिने सूचना राजपत्रमा प्रकाशित गरेको छ। जेठ 1 गतेदेखि शनिबार र आइतबार बिदा दिने निर्णय गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको हो। मन्त्री परिषदले वैशाख 13 गते हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको थियो। परीक्षणका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारले कार्यालय समय भने बढाएको छ। कार्यालय समय जेठ 1 देखि बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म तय गरिएको छ। मौन अवधि अघि एमालेको अन्तिम चुनावी सभा भएको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनको मौन अवधि अघि काठमाडौँमा अन्तिम चुनावी सभा आयोजना गरेको छ। सो पार्टीको काठमाडौँ जिल्ला कमिटिको आयोजना भ्रिकुटी मण्डपमा चुनावी सभा राखिएको हो। चुनावी सभालाई एमाले अध्यक्ष केपी शर्मा ओली लगायतले सम्बोधन गर्नुभएको छ। एमाले चुनावलाई लक्षित गर्दै विभिन्न जिल्ला र सहरमा यसअघि नै आमसभा गरिसकेको छ। शुक्रबार हुने चुनावको मौन अवधि अघि नै सो पार्टीले भ्रिकुटी मण्डपमा कार्यक्रम राखेको हो। काठमाडौँ महानगरपालिकामा गठबन्धन विरुद्ध एमाले एक्लै लडेको छ भने मेयरको रूपमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गोललाई अघि सारेको छ। यस्तै गठबन्धनबाट भने काङ्ग्रेसकी सिर्जना सिंह र उपमेयरमा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ उम्मेद्वार रहेका छन्। काठमाडौँमा स्वतन्त्र उम्मेद्वारका रूपमा बालेन शाह लगायत अरू अन्य उम्मेद्वारहरू पनि छन्। लुम्बिनी भ्रमण गर्ने मोदीको सपना पूरा हुँदैछ। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्धको जन्मस्थल लुम्बिनी आउने भएका छन्। पटक पटक नेपाल भ्रमण गरिसकेका मोदी पहिलो पटक लुम्बिनी आउन लागेका हुन्। उनी सन् 2014मा नेपाल भ्रमणमा आउँदा समेत लुम्बिनी भ्रमणमा जान चाहेका थिए। यद्यपि उनी लुम्बिनी गएनन्। आगामी जेठ 2 गते बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी आएर मायादेवी मन्दिरमा पूजाआजा गर्ने भएका हुन्। उनी भारतीय हेलिकप्टरबाट सिधै लुम्बिनी आउने र भ्रमण सकेर उतै फर्कनेका स्थानीय अधिकारीले जनाएका छन्। भ्रमणका क्रममा मोदीले एक मोनास्ट्रीको शिलान्यास गर्ने कार्यक्रम समेत रहेको स्थानीय प्रशासनले जनाएको छ। तर मोदीको भ्रमण कार्यक्रमबारे अझै जिल्ला प्रशासन कार्यालय र लुम्बिनी विकास कोषमा विस्तृत विवरण नआएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी आउने भए पनि पूर्ण विवरण अझै नआएको बताउनुभयो। उहाँले भ्रमणको तयारीलाई लिएर सुरक्षा लगायतका सबै व्यवस्थापन भने गरिरहेको जानकारी दिनुभयो। लुम्बिनी विकास कोषका कोषाध्यक्ष एवं बुद्ध जयन्तीको प्रचार प्रसार संयोजक सिद्धिचरण भट्टराईले भारतीय प्रधानमन्त्री आउने निश्चित जस्तै भए पनि सुरक्षाका कारण सबै विवरण बाहिर भन्न नमिल्ने हामीलाई बताउनुभयो। मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री मोदीको भ्रमणको कार्यतालिका फाइनल त गर्न नेपालले भारतलाई पठाइसकेको, तर उताबाट त्यो फाइनल गरेर आउन बाँकी रहेको। यता भारतीय दूतावास स्रोतले भने प्रधानमन्त्रीको एक दिवसीय भ्रमणमा द्विपक्षीय भेटघाटदेखि नागरिक अभिनन्दन लगायतको कार्यक्रम रहेको हामीलाई जानकारी दिएको छ। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान हलमा आयोजना हुने 2566औं बुद्ध जयन्ती समारोहमा भारतीय प्रधानमन्त्री मोदीसँग नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी हुने बताइएको छ। 2566औं बुद्ध जयन्ती रूपन्देही, कपिलवस्तु र नवलपरासीमा गरी 5 दिनसम्म मनाइने भएको छ। कोरोना महामारीका कारणले लगातार 2 वर्षसम्म औपचारिक समारोह बीच मनाउन नसकिएको बुद्ध जयन्ती यस पटक जेठ 1 गतेदेखि 4 गतेसम्म विभिन्न कार्यक्रम साथ मनाइँदैछ। लुम्बिनी विकास कोषले बुद्ध जयन्तीकै अवसर पारेर लुम्बिनीमा निर्माण सम्पन्न भएको 5000 क्षमताको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। चुनावले बजेट कार्यतालिका प्रभावित, 16.5 खर्ब बराबरको बजेट ल्याउने तयारी। स्थानीय निर्वाचन 2079 का कारण बजेट प्रभावित हुन पुगेको छ। आर्थिक वर्ष 2079-80 को सङ्घीय बजेटका लागि वैशाख 20 गते भित्र प्री बजेट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदका दुवै सदनमा पेश गर्ने कार्यतालिका रहेको थियो। तर निर्वाचनकै कारण राजनीतिक पार्टीहरू चुनाव केन्द्रित प्रचार प्रसार तथा आमसभा जस्ता गतिविधिमा व्यस्त हुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको बैठक बस्न सकेको छैन। यद्यपि ढिला गरी वैशाख 25 गते बसेको मन्त्री परिषदको बैठकले आगामी जेठ 3 गतेलाई प्री बजेट छलफलका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको अधिवेशन बोलाएको छ। यसै अधिवेशनमा अर्थमन्त्री जनार्दन शर्माले बजेटको विधेयकका सिद्धान्त तथा प्राथमिकता पेश गर्ने र सभामा छलफल हुने बताइएको छ। फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपति र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। कठोर शासकका रूपमा चिनिनुभएका पूर्व राष्ट्रपति फर्डिनान्ड मार्कोसका छोरा फर्डिनान्ड मार्कोस जुनियर राष्ट्रपतिमा र वर्तमान राष्ट्रपति रोड्रिगो डुटेर्टेकी छोरी सारा उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। पूर्व राष्ट्रपति मार्कोस र वर्तमान राष्ट्रपति डुटेर्टेले तालमेल गरेर निर्वाचनमा उम्मेद्वारहरू उठाउनु भएको थियो। दुई प्रभावशाली राजनीतिक नेताहरूको तालमेलका कारण उहाँहरूका दुवै उम्मेद्वार अत्यधिक मतान्तरका साथ मंगलबार विजयी भएका थिए। राष्ट्रपतिका उम्मेद्वार मार्कोस जुनियरले कुल मतको 56% मत पाउनुभएको र त्यो संख्या आफ्नो प्रमुख प्रतिस्पर्धीको भन्दा दोब्बर भएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपति सहित देशभरबाट झण्डै 18,000 प्रतिनिधि चयनका लागि सोमबार देशभरि मतदान भएको थियो। त्यस अन्तर्गत एकजना राष्ट्रपति र उपराष्ट्रपति, 12 जना सिनेटर, 300 जना भन्दा बढी संसदका प्रतिनिधिहरू र 1700 भन्दा बढी अन्य स्थानीय प्रतिनिधिहरू रहेका छन्। मतदानका लागि देशभरि 37,211 मतदान केन्द्रहरू तय गरिएको निर्वाचन आयोगले जनाएको छ। कोरोना भाइरसको महामारीका कारण थलिएको आर्थिक अवस्था सुधार्ने, रोजगारी बढाउने लगायतका विषय पनि प्रमुख एजेन्डा बनेका थिए। पूर्व सिनेटर समेत रहनुभएका 64 वर्षका मार्कोसले अब वर्तमान राष्ट्रपति रोड्रिगो डुटेर्टेलाई विस्थापित गर्नुहुनेछ। अहिलेका राष्ट्रपतिको 6 वर्षीय कार्यकालमा देशमा धेरै हिंसात्मक घटनाहरू भएका छन्। फिलिपिन्सको राष्ट्रपति बन्नका लागि अरू 8 जनाले पनि उम्मेदवारी दिनुभएको थियो। निर्वाचनको सुरक्षाका लागि 45,000 सैनिक र 60,000 प्रहरी परिचालन गरिएको थियो। सुन तोलामा 700 रुपियाँले घटेको छ। मंगलबार नेपाली बजारमा सुनको मूल्य तोलामा 700 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 700 रुपियाँले घट्दै 98,000 रुपियाँमा झरेको थियो। अघिल्लो दिन छापावाला सुन प्रति तोला 98,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य समेत आज अघिल्लो दिनको तुलनामा तोलामा 700 रुपियाँले नै घट्दै 97,500 रुपियाँमा कारोबार भइरहेको छ। महासंघले जनाएको अनुसार चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा तोलामा 10 रुपियाँले घट्दै आज 1,275 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,285 रुपियाँमा कारोबार भएको थियो। 44.16 अङ्कले बढ्यो सेयर बजार। 4 कम्पनीको कारोबारमा सकारात्मक सेयर बजार दोहोरो अङ्कले वृद्धि भएको छ। आज नेप्से 44.16 अङ्कले बढेर 2313 बिन्दुमा अडिएको छ। 226 कम्पनीको 26,565 पटक सेयर कारोबार भयो। दोहोरो अङ्कले बढेको सेयर बजारमा 1 अर्ब 35 करोड 66 लाख 87,469 रुपियाँको सेयर कारोबार भयो। कारोबारमा आएका 13वटा समूहको सूचक उकालो लागेको छ। फाइनान्स समूहको सर्वाधिक 3.27%ले सेयर मूल्य बढ्यो। हाइड्रो पावरको 3.8%ले बढ्दा डेभलपमेन्ट बैंक अन्य लाइफ इन्सुरेन्स डेभलपमेन्टको 2% बढीले सूचक बढ्यो। आज 4 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। कारोबार रकमका आधारमा गान्धी ग्रुप पावर अग्रस्थानमा रह्यो। सो कम्पनीको 9 करोड 98 लाख बढीको सेयर कारोबार भयो। रहेनन् स्वर्ण विजेता खेलाडी सन्जु।
13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई स्वर्ण पदक दिलाउने भारोत्तोलन खेलाडी सन्जु चौधरी आज मृत अवस्थामा भेटिएकी छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहले आज बिहान कोठाभित्र झुन्डिएको अवस्थामा चौधरी फेला परेको बताए। उनका अनुसार चौधरी बस्ने कोठाको भित्रबाट चुक्को लगाइएको थियो। समाचारको अन्त्यमा एक रोचक प्रसङ्ग उहिलेका आठ। बिहानै रेडियोमा आउने धार्मिक कार्यक्रमको धुनसँगै बिहानी सुरु हुँदैन, अचेल फेरि बसेर साँझको बीबीसी सुनिँदैन। लाहुरेले जापानी रेडियो किनेर ल्याउँदा समाचार भन्ने बेलामा यो रेडियो नेपाल हो भन्दा रेडियो फेरेको कहानी सुन्न पाइँदैन। आमा सङ्लेको जनैबाले कतुवामा बाटेको देख्न पाइँदैन। ए पूजामा गोरेबाले रामायण गाएर हनुमान नचाउँदा माझरे बा नाचेको त हामीलाई थाहा नै छ नै। गोठमा हल गोरु बाले बाटेको काब्राको पटुवाका दाम्लो नाम्लो गाँठो अनि पटने सोखमारीका जुवा कालीकाठका साङ्ला, सोनपाट र चिप्लेका पटुवाका जोतारा, सपौदेका हजुरबाले बनाएका नारा सतलको हलो, हरिस, अनौठो ठेडी, खोक लेड्काको रोपाई ठियार, खेतारी अनि ती बाली। यिनै रोचक प्रसङ्ग सँगसँगै आजका मुख्य खबरहरू पुनः एकपटक। पूर्व प्रमुख निर्वाचन आयुक्त यादवको गुनासो राखेर एक वचन नसोधी हटाइयो। काठमाडौँले सिर्जना सिंह जस्तो मेयर कहिल्यै पाउँदैन, पूर्व मन्त्री भीमसेन दास प्रधान। भयरहित वातावरणमा मतदान गर्न गृह मन्त्रालयको आग्रह। हप्तामा 2 दिन बिदा दिने सूचना राजपत्रमा प्रकाशित। मौन अवधि अघि एमालेको अन्तिम चुनावी सभा। लुम्बिनी भ्रमण गर्ने मोदीको सपना पूरा हुँदै यस्तो छ सम्भावित तालिका। चुनावले बजेट कार्यतालिका प्रभावित, 16.5 खर्ब बजारको बजेट ल्याउने तयारी। फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपति र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित। सुनको मूल्य तोलामा 700 रुपियाँले घट्यो। 44.16 अङ्कले बढ्यो शेयर बजार। 4 कम्पनीको कारोबारमा सकारात्मक सर्किट। रहिनन् स्वर्ण विजेता खेलाडी सन्जु। र अन्त्यमा एक रोचक प्रसङ्ग उहिलेका 8 कुरा। हवस् त, आजका यिनै मुख्य खबरका साथसाथै म केबी सम्राट पनि बिदा हुने समय भइसकेको छ। प्राविधिकमा सहयोग पुर्याउनु हुने अर्जुन भूषालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि यसै समयमा यस्तै समाचारहरू लिएर उपस्थित हुने वाचा बन्धन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।